हेलो गाइज, नमस्कार। के छ हाल खबर? मैले धेरै दिनपछि यसो भिडियो बनाउँदैछु। अब मेरो मेन च्यानल जुन चाहिँ सागर मण्डल भन्ने च्यानल छ, त्यसमा चाहिँ मैले साँच्चै नै भन्नुपर्दा 160 दिन जति चाहिँ भइसक्यो, मैले त्यसमा कुनै पनि प्रकारको भिडियोहरू अपलोड गरेको छैन। र आज चाहिँ मैले यो भिडियो चाहिँ अर्को च्यानल, जुन च्यानलमा चाहिँ यो भिडियो हेर्नुहुँदैछ, यही च्यानलको लागि चाहिँ मैले बनाएको भिडियो हो। आजभन्दा पहिला मैले तपाईँलाई हाम्रो खेतमा उम्रिएको आलु, त्यसपछि मकै देखाएको थिएँ भने योचोटि चाहिँ म तपाईँहरूलाई मकै भइवरी पनि काटिसकेको भन्नाले टिपिसकेको अवस्था, टिपिसकेपछि खेत कस्तो देखिँदैछ भन्ने कुराको जानकारी दिन गइरहेको छु, अर्थात् देखाउन गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ, अहिलेको हालको अवस्था यस्तो छ। मकै भइवरी पनि टिपिवरी पनि यतिको यस्तो अवस्थामा अहिले खेत छ। देख्न सक्नुहुन्छ सबै, के भन्छ, मकैहरू टिपिवरी मकैको जुन बोटहरू थियो त्यो चाहिँ लडेको अवस्थामा, कतिपय ठाडै अवस्थामा देख्न सक्नुहुन्छ। अबको क्रममा के भन्छ, केही समयपछि यो सबै मकैको बिरुवाहरू लडेर कुहिन्छ। त्यस पश्चात चाहिँ, अर्थात् त्योभन्दा अगाडि नै हामीले चाहिँ यसमा के भन्छ, यसलाई जोत्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ अझै राम्रो तरिकाले र छिट्टो तरिकाले चाहिँ, के भन्छ, यो मकैको बिरुवाहरू चाहिँ कुहिने सम्भावना हुन्छ जस्तो लागेको छ। तर त्यो कुहिने अवस्थामा पुर्याउनको लागि जुन चाहिँ हामीहरूले जोत्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हामीहरूलाई अलिकति कठिनाइहरू सिर्जना हुन्छ जस्तो लाग्छ। किनकि अब यस्तो अवस्थामा यस्तो दह्रो दह्रो छ है, यो पनि यस्तो दह्रो बिरुवै बिरुवाको माथि जोत्ने हुँदाखेरि पक्कै पनि, के भन्छ, अरू कुनै, के भन्छ, हलोहरूले नजोत्ला अथवा त्यति प्रभावकारी नहोला। त्यसैले यसमा नभए पनि हामीले, के भन्छ, तावाले चाहिँ जोत्नुपर्ने हुन्छ। र त्यो तावाले चाहिँ जोत्ने क्रममा जहाँसम्म मलाई लाग्छ, तावाले चाहिँ त्यति प्रभावकारी ढङ्गले चाहिँ यो के भन्छ, सबै बिरुवाहरूलाई नकाट्ला, काट्दैन जस्तो लाग्छ। किनभने योभन्दा अगाडि पनि हामीले चाहिँ, के भन्छ, जोतेका थियौँ त्यसरी, तर त्यति प्रभावकारी ढङ्गले चाहिँ भएको थिएन, जोतिएको थिएन। यता चाहिँ अझै पनि हरियो नै छ, देख्न सक्नुहुन्छ। यता चाहिँ अझै पनि हरियो नै छ बिरुवा, के भन्छ, मकैहरू अहिले भर्खरै खाने लायकको हुँदैछ जस्तो मलाई लाग्छ। अब हेरौँ, यदि त्यस्तो अवस्थामा छ भने एक दुईवटा टिपेर खानालाई लान्छु भनेर भन्ने उद्देश्यले म अघि बढिरहेको छु। जहाँसम्म मलाई लाग्छ कसैले गाली गर्दैन होला, यदि थाहा पाए, देख्यो भने त अवश्य पनि गाली गर्छन्। अरू पनि छेउछाउमा मकैको बोटहरू छ। पहिलाको कुरा गर्ने हो भने पहिला हामी यता घाँस काट्न पनि आउने गर्थ्यौँ। अहिले पनि घाँस त छ, तर अहिले चाहिँ म आउँदैन घाँस काट्न। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कस्तो तरिकाले चाहिँ, के भन्छ, बिरुवा मकै लगाइएको छ। यहाँ चाहिँ तपाईँको त्यो के भन्छ, ड्याम उठाएर लगाइएको छ भने हाम्रो खेतमा चाहिँ ड्याम नउठाई लगाइएको थियो। कलिलै छ यार। अब हुन त एक दुईवटा लग्दैमा केही हुँदैन, हुन चाहिँ। खोया नै भएको छैन त, भएकै छैन त, के हो? यसमा फेरि सुकिसकेको छ।
यो पनि सुकिसकेको। यसमा फेरि किरा लागिसकेको छ कि क्या? छैन यार गतिलो। पर्खिनु है, म उता गएर देखाउँछु। यहाँ हेरौँ, म सबै खाइसकेको बिरु बिग्रेको बिग्रेको छ त यो। छ्या, एउटै गतिलो छैन। खाने लायकको छैन, बुढो भइसकेको छ, त्यही भएर हामी टिप्दैनौँ एउटै पनि, सबै बुढो भइसकेको छ। अब यसलाई सुकाएर टिप्दा हुने अवस्थामा पुगिसकेको छ। अब चाहिँ म फेरि पनि हाम्रै खेततिर लाँदैछु। यता मलाई कोचमसुरको दालले हेर्दैछ मलाई, त्यही भएर अलिकति लजाए जस्तो अनुभव भइरहेको छ भने म तपाईँहरूलाई निरन्तर देखाइरहेको छु। यहीँ अगाडिदेखि को फुच्चे साइकलमा पनि आइरहेको मैले दृश्य अहिले भर्खरै देख्न पाएँ। ठिक छ, म उता गएर तपाईँहरूलाई भिडियो देखाउनेछु, बनाउनेछु। अर्को कुरा साथीहरू, हामीले लगाएको आलुको कुरा गर्ने हो भने हामीले त्यति राम्रो आलु उब्जाउन सकेनौँ। आलु जति हामीहरूले लगाएका थियौँ त्यसमा चाहिँ जति मात्रामा हामीले सोचेका थियौँ कि आलु हुन्छ त्यति मात्रामा हामीले प्राप्त गर्न सकेनौँ, किनकि हामीले स्याहार सुर गर्न सकेनौँ, पानी लगाउन हामीले सकेनौँ। पानी मेन हुन्छ, तर त्यो पानी नै हामीहरूले लगाउन नसकेपछि हाम्रो बिरुवा चाहिँ सबै मरेको अवस्था थियो। त्यो हुँदाखेरि हामीहरूले टिप्यौँ र टिप्दाखेरि भन्नाले खनेपछि हामीले चाहिँ सबै सानसानो मात्र प्राप्त गऱ्यौँ आलु। तर मकै भने राम्रै गतिले भएको थियो र उहाँहरूले राम्रो लाभ पनि प्राप्त गरे जस्तो मलाई लाग्छ। ल ठिक छ, आजको लागि यति नै। अब जोतेपछि अथवा यहाँ कुनै बाली लगाएपछि फेरि पनि भिडियो बनाएर तपाईँहरूलाई देखाउने नै छु। तबसम्मको लागि बाई बाई।